रेडियो पावर, घटना विषयको सशक्त संवाद।
प्रहलाद दाहालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, यहाँलाई विशेष धन्यवाद।
तपाईँबाट यसरी सुरु गरौँ कि यो ठुलो सङ्गीन आरोप पनि हो, तपाईँहरू किसान मारा हो।
अब यो शब्द चाहिँ यहाँले फिर्ता लिनु पर्ला होइन, किनभने पहिला वस्तुस्थिति के हो, किन, कहाँ, के, कसरी भयो भन्ने कुरो बुझ्नुपर्छ जस्तो लाग्छ होइन।
5 अर्बमा आधाभन्दा बढी पैसा निजी डेरीवालाहरूले दिएका छैनन् भनेपछि त भन्नु पर्यो नि त, तपाईँ त्यो डेरीवालाहरूको सङ्घको अध्यक्ष हो।
होइन होइन, ठिक छ। हाम्रो हिसाब, बजारको हिसाब पनि त हेर्नु पर्यो नि। बजारको हिसाब तपाईँको हामी 70% छौँ भने त पैसा दिन डेफिनेटली बढी हुने भइहाल्यो।
हजुर।
मैले तपाईँलाई थोरै अलिकति पृष्ठभूमि बताउन चाहन्छु। तपाईँले अहिले पनि हेर्नुहोस्, पैसा दिँदै गइएको छ, घट्दै गइरहेको छ। त्यो तथ्य तपाईँसँग म रियालिटी बताउन चाहन्छु। हिजो तपाईँले नै कुरा उठाउँदाखेरि कुनै बेला 7 अर्बको कुरा थियो भने आज तपाईँको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले स्टडी गरेको एउटा कमिटीको रिपोर्ट अनुसार जम्मा 4 अर्ब दिन बाँकी छ। 4 अर्बमा पनि तपाईँलाई यो पनि प्रश्न गर्न चाहन्छु कि एक दिनमा तपाईँको 2 करोड 35 लाख रुपियाँको व्यापार हुन्छ होइन, भनेपछि तपाईँको
प्रहलादजी, म तपाईँलाई यहाँ रोकौँ। तपाईँसँग म आजभन्दा करिब 10-12 वर्ष अगाडि तपाईँहरूको एसोसिएसनको महाधिवेशन के थियो झापाको बिर्तामोड, त्यो बेला भेट भएको जस्तो सम्झना छ मलाई।
हजुर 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 हजुर
त्यसै त म तपाईँसँग आज कुराकानी गर्दैछु। मैले देहातमा यस्ता किसान भेटेको छु जसको अहिले केही भएर ऊ बिरामी पर्यो, तत्कालै गर्नुपर्ने उपचार छ भने पनि मेरो दुधको पैसा पर्सि आउँछ अथवा बनीबुतो गरेको पैसा यस दिन आउँछ अनि उपचारमा जान्छु भन्ने किसान भेटेको छ।
हजुर।
अनि त्यस्तो किसानलाई थोरै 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 रकम गरेर उसको त अर्बौँ भएको हो नि त, होइन?
अब म यसलाई यसो भन्न चाहन्छु तपाईँलाई, यस्तो
त्यो एउटाको होइन, धेरैको हो।
होइन किन भयो भन्ने कुरा यहाँले बुझिदिनु पर्यो। उद्योगहरू यति पीडित छन् अहिले तपाईँको, किसानहरू बरु इन्डिभिजुअल उहाँ एकजना हुनुहुन्छ, तर एउटा उद्योगीले हजारौँजनाको चाहिँ जिम्मेवारी लिएर ऊ आफू चाहिँ हजारौँजनाको जिम्मेवारीमा डुब्दा ऊ सिङ्गल डुब्ने गरी ऊ परेको छ होइन। हिजो बजारमा चाहिँ दुध बिक्री नहुँदाखेरि अब सहमतिमा यो दुध चाहिँ किनौँ, यो दुध उठाउँ, यो बजारमा नफालौँ, बरु यसलाई पाउडर दुध बनाएर राखौँ र बिस्तारै सकेको बेलामा पैसा दिउँ भनेर नै कति किसानहरूसँग चाहिँ सम्झौता भएर त्यो दुध चाहिँ लिएर आएर उठाएर पाउडर दुध बनाएर राखियो। आज बटर स्टक भयो, त्यो बिक्री वितरण हुन सकेन र त्यो चाहिँ अहिले पैसा दिन नसकेको अवस्था हो। त्यसो भन्दैमा पैसा पूर्ण रूपमा यहाँले भनेको पुरै दिन बाँकी भएको होइन, पैसा रेगुलर बेसमा गइरहेको छ। सपोज मानौ कसैले 20,000 रुपियाँ पाउनु छ भने अब 17,000 रुपियाँ पाउनुभयो, अनि त्यसपछि त्यो रहँदै रहँदै गएर 1.5 वर्षसम्म चाहिँ कसैको चाहिँ बाँकी हुँदा 1 लाख बाँकी होला एकजना इन्डिभिजुअल किसानको, कसैको 2 लाखमा होला अलिक भोल्युममा काम गर्नेको, कसैको चाहिँ हजारमा होला। त्यस कारणले यो यत्रो रकम भनेको तपाईँलाई अघि मैले भने एक महिनाको 2 अर्ब 35 करोड हुन्छ।
प्रहलादजी, अर्को कोणबाट तपाईँहरू सोचिदिनुहुन्छ, तपाईँ उद्योगीको कोणबाट नसोचेर किसानको एङ्गल र त्यो कोणबाट सोचेर कुनै जवाफ दिनु पर्यो भने किसानले त भिख मागेको होइन नि बाबा, भिख मागेको हो र?
होइन, एकदम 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 हामीले किसानको, म पनि किसानको होइन बाबा, मैले भनेको तपाईँले भनेको कुरा एकदमै जायज। यदि उद्योगीले यो पैसा अपचलन गरेर अन्त तपाईँको चाहिँ डाइभर्ट गरेको अथवा अन्त चलाएको हो भने तपाईँले भनेको अनुसार किसान उद्योगीहरू फटा पनि हुन सक्थे, तपाईँको चाहिँ तपाईँले भने किसानमारा पनि हुन सक्थे। तर उद्योगीले त्यो दुध चाहिँ आफ्नो गोदाममा थन्काएर राखेर त्यो बटरको उल्टो भाडा तिरेर तपाईँको भन्नुहोस् 1 केजी राखेको एक महिनाको 10 रुपियाँसम्म तिर्नुपर्छ भनिसकेपछि उसको भ्यालु चाहिँ घट्दै गयो। तपाईँको चाहिँ यदि आज त्यो बटरको भ्यालु 800 थियो भने एक महिनापछि राख्दाखेरि अब कति भयो, 790 रुपियाँ हुन आयो। यो अवस्थाबाट चाहिँ अब भोलि त्यो डेड स्क्वायर भएर फ्याल्नु पर्यो भने त्यो त उद्योगी उसले निजी ऊ चाहिँ जिम्मेवारी भएर उसको जान्छ। र तपाईँले एउटै प्रकृतिको दुइटै व्यवसाय हुने डिडिसीले चाहिँ अहिले तपाईँको 30 करोड अस्ति पाइसक्यो, भूकम्पको बेला 20 करोड पायो, तपाईँको फेरि अहिले चाहिँ 60 करोड पाउँदैछ भनेपछि निजी उद्योगीहरू कुन हालतमा होलान्, यो कुरा पनि यहाँले बुझिदिनु पर्यो। त्यत्रो किसानहरूको जिम्मेवारी लिएर सबैको चाहिँ एकलौटी चाहिँ होइन जिम्मेवारीमा उद्योगीहरू परेको छन् भने उद्योगीहरूको बारेमा पनि सोचिदिनु पर्यो। उद्योगीहरूले पैसा दिन्न सक्दिन हुँदैन त कहिले भनेको छैन, दिनदिनै पैसा दिएको छ। तर कुरा भयो के भने आफ्नो चालु पुँजी सबै सक्यो, ऋण पाइएन, तपाईँको चाहिँ बैङ्कले ऋण दिन छोड्यो, तपाईँको चाहिँ गोदाममा सामान कुहिएर जाने अवस्था भयो भनेपछि यसमा राज्यले पनि त हेरिदिनु त पर्यो नि त होइन। र अहिले पनि तपाईँको दुध हामीलाई जति चाहिएको छ त्योभन्दा बढी उठाइरहेको छौँ हामीले, सबै उद्योगीहरूले उठाइरहनु भएको छ। यदि आज हामीलाई कोही कुनै उद्योगीलाई 5,000 दुध चाहिएको छ भने उहाँ आज 6,000 उठाउन बाध्य हुनुहुन्छ, किसानको दुध चाहिँ नफालौँ बाटोमा।
फालियो भने यसको चाहिँ झन् बढी ठुलो चाहिँ अप्ठ्यारो हुन्छ भनेर। त्यस कारणले किसानको अप्ठ्यारो बुझेर, सबैको अप्ठ्यारो बुझेर नै सबै कुराहरू भएको हुन् र पैसा दिन ढिलो भएको छ। त्यही पनि धेरै होइन, तपाईँलाई म भन्छु नेपाल डेरी एसोसिएसनको तर्फबाट भन्ने हो भने हाम्रो जम्मा 3टा डेरीको त्यही पनि थोरै समस्या छ र बाँकी चाहिँ एक दुईवटा ठुल्ठुला डेरीहरू दुई चारवटा छन्, तिनीहरूको समस्या हो। त्यस कारणले अब म त के भन्छु भने तपाईँहरू जस्तो मिडिया कर्मीहरूले अब एसोसिएसनलाई होइन, तपाईँको व्यक्तिगत इन्डिभिजुअल डेरीहरू कसले पैसा तिरेको छैन उनीहरूको नाम सार्वजनिक गरेर पैसा भन्नु पर्यो नि त, अप्ठ्यारो किन भयो भनेर।
तपाईँहरूले त संरक्षण गर्नुपर्छ, तपाईँहरूलाई भन्न अप्ठ्यारो।
त्यस कारणले सबैलाई तपाईँको चाहिँ एउटै बास्केटभित्र हाल्न भएन होइन। त्यस कारणले हामीले अनि
तर एउटा कुरा नबुझेको प्रहलादजी, अब तपाईँ यो क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ है, जस्तो यो नीति के हो?
हजुर हजुर हजुर
एकातिर दुध किसानले रोडमा फाल्नुपर्ने क्षमताभन्दा बढी तपाईँहरू उठाउने भन्ने, हामी आत्मनिर्भर भएनौँ भनेर अरू चिजमा गीत गाइराख्ने, आत्मनिर्भर हुन जोड दिने, आत्मनिर्भर हुन खोजेको क्षेत्रलाई हेयको दृष्टिकोणले हेर्ने, अगाडि बढ्नै नदिने, किसानलाई पीडामा पार्ने, तपाईँहरू पनि आफै पीडित जस्तो महसुस गर्ने, अनि फेरि पाउडर र यो दुग्धजन्य पदार्थ बाहिरबाट ल्याउने डाटा हेरेको त्यस्तो भेटिँदो रहेछ। यो के हो?
हो, यो विषयमा हामीले भने यो विषय मैले तपाईँले होइन नि त, हामी त विषय उठा। यदि कुनै विषयमा हामी आत्मनिर्भर छौँ, हामी यही देशमा हाम्रो उत्पादनले पुग्छ भने त्यस्ता कुराहरूलाई बाहिरबाट ल्याउन बन्देज गर्नु पर्यो। त्यो निवेदन दिने हामी हो, हामीले दिएका छौँ। र राज्यले पनि तपाईँको अहिले पछिल्लो समय चाहिँ दुध तथा दुग्ध पदार्थ चाहिँ आयात गर्नलाई पूर्ण रूपमा बन्देज लगाएको छ। तैपनि चोरी निकासीबाट सामानहरू आइरहेको छ, त्यो पनि हामीले ठाउँ ठाउँ पत्ता लगाएर यहाँ चाहिँ निश्चित गर्नु पर्यो भनेर भनिरहेका छौँ। र अब कुरा के हो भने हामीले किन भयो कसरी भयो भनेर दुवै पक्षको किसानहरू अत्यन्तै समस्यामा हुनुहुन्छ, त्यसमा दुई मत छैन। उहाँहरूको समस्या हामीले बुझेका छौँ, तर त्यो समस्या हल गर्नलाई डिडिसीलाई राज्यले पैसा दिन्छ लोन भने हामीलाई दिनु परेन, हामीले त तिर्दिनँ भने होइन नि त, हामी त लोन हाम्रो धितो राखेका छौँ, त्यसैमा तपाईँको थपेर हामीलाई दिने हो भने त तपाईँको तिर्न सकिन्छ नि त। तर तपाईँको त्यो कुनै पनि कुराहरू नगर्ने र पैसा तिर्नको लागि मात्र चाहिँ होइन, एकलौटी दबाब दिने त भएन। हामीलाई कस्तो दबाब छ भने दुध पनि उठाउनु पर्यो, पैसा पनि तिर्नु पर्यो होइन, यो सबै किसिमको समस्या छ। त्यस कारणले यी समस्या हल हुँदै गएको छन्। यहाँले भनेको जस्तो चाहिँ 7 अर्बबाट 9 अर्ब पुग्दै गएको भए पैसा नतिरेको भन्ने हुन्छ, 7 अर्बबाट आज 4 अर्बमा झऱ्यो नि त भनेपछि पैसा तिर्दै आएको रहेछ नि त। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अब टेक्निकली समस्या सबै कुरा मिल्दै गयो भने भदौ असोजसम्म चाहिँ लगभग लगभग हामीले त्यो सम्पूर्ण पैसाहरू तिर्न सक्छौँ भन्ने हाम्रो आँकडा छ। किनभने दुधको उत्पादन दिनदिनै घट्दै गएको छ र तपाईँको यतातिर हामीसँग भएको स्टकहरू पनि हामीले घटाउन सक्ने भएका छौँ। र अहिले सिजन जुन बिहाको सिजन, गर्मी सिजन, अब चाडबाड सबै कुरो नजिकै आउँदाखेरि उपभोग अलिकति बढी हुने हुनाले जस्तै अब असार 15ले त हामीलाई धेरै सहयोग गर्न सक्छ, साउन 15 अगाडि आउँदैछ, तिज आउँदैछ होइन, अनि झनै पुणे आउँदैछ, औँसीहरू आउँदैछन्। यी विविध कुराहरूले गर्दाखेरि अलिक बढी खपत भएर हामीले यो समस्याहरू हल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र राज्यले के गरिदिनु पर्यो भने नेपाल डेरी एसोसिएसनको पहलमा हामी बङ्गलादेश गयौँ, श्रीलङ्का गयौँ र त्यहाँको निर्यात गर्नको लागि हामीले धेरै प्रयासहरू गऱ्यौँ। अब त्यो हाम्रो व्यक्तिगत प्रयासले पुगेन, अब राज्यले त्यसलाई इनिसिएसन लिएर चाहिँ बाहिर निर्यात गर्नको लागि प्रयास गरिदिनु पर्यो। तपाईँको प्रदेश नम्बर 1 ले निर्यात गर्नको लागि चाहिँ त्यहाँ सब्सिडी छुट्याइदियो भने अब अरू प्रदेशहरूमा पनि त्यो किसिमका व्यवस्था गरिदिनु पर्यो। र जापान नेपाली एसोसिएसनकै इनिसिएसनमा तपाईँको जापान घिउ पठाउनको लागि हामीले एग्रिमेन्ट नै गरिसक्यौँ। भनेपछि हामी सबैजना लागेर यो सेक्टरको चाहिँ कसरी हुन्छ समस्या समाधान हल गर्नु पर्यो। किसानको समस्या पनि एउटै हो, उद्योगिक पनि एउटै हो र सरकारद्वारा सञ्चालित डेरी उद्योग र प्राइभेट डेरीलाई एउटै आँखाले हेर्नु पर्यो, अनि नै हुन्छ।
त्यहाँ विभेद भयो भन्ने भयो। तपाईँहरूलाई कम्तीमा सरकारले पैसा नदिए पनि लोन देऊ अथवा त्यो दिने व्यवस्था गर भन्ने।
लोन होइन, हामीलाई चाहिएन, सरकारले हामीलाई अनुदान दिनु परेन, हामीलाई लोन दिनु पर्यो होइन। तपाईँको सहुलियत दरको लोन दिने हो भने ल तपाईँ आफै भन्नुहोस् न, तपाईँहरू दुईजना दुईटा सञ्चार होइन, दुईटा चाहिँ मिडिया भयो, एउटा मिडियालाई चाहिँ अर्कोले चाहिँ लोन तपाईँलाई 1 करोड दियो, तपाईँलाई 1 रुपियाँ पनि दिएन भने तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त, कसरी चल्ने? समस्या दुइटैलाई आएको हो। तपाईँको डिडिसीमा
अर्को अब देशमा चाहिँ तपाईँले अहिले एउटा कुरा गरिराख्नु भएको छ, मेरो मनमा घर्केको जस्तो हो, अब दसैँ तिहार यस्ता यस्ता चाडबाड आउँछ, यो भयो भने खपत बढ्छ, त्यसपछि हामी भदौ असोजसम्म चाहिँ किसानका यो भुक्तानीको समस्या सल्टाउँछौँ भन्ने तपाईँको अपेक्षा छ होइन? यो चाहिँ तपाईँको प्लान भयो, त्यसमा नि स्योर छैन।
हजुर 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 एकदमै
जस्तो एउटा पोलिसी यस्तो बनाउन छ, जस्तो मिलिट्री फोर्स छ हामी कहाँ, ती तिनटै निकायमा तपाईँको एउटा दुध खाने नीति वा दुग्धजन्य पदार्थको एउटा नीति बनाइदिएर त्यहाँ अनिवार्य गरिदिने, स्कुलहरूमा अनिवार्य गरिदिने, यो पोलिसीतिर जाने हो भने यो निर्यातको बाटोमा तपाईँ किन विदेश खोज्नुहुन्छ?
एकदम एकदमै तपाईँले भने जस्तो हेर्नुहोस्। हजुर
यी नेपालमै सम्भव त यो सम्भव होला।
होइन, त्यो नेपालमा आजको भोलि अहिलेको अहिले खपत बढ्ने कुरा त हुँदैन नि त, it takes time, time लाग्छ हेर्नुहोस् होइन।
तर सरकारले एउटा पोलिसी बनाइदियो भने त भोलिको दिनमा सुरक्षा संयन्त्रमा सबै ठाउँमा दुध अनिवार्य गरिदिने अथवा दुग्धजन्य पदार्थ, यो त भोलि हुने कुरा हो।
जस्तै हाम्रो हाम्रो होइन हो त्यो त त्यो त तपाईँले आज भन्नुभयो। हाम्रो नेपाल डेरी एसोसिएसनले योभन्दा 12 वर्ष अगाडि यी सबै निकायमा पत्र काटेर हामीले चाहिँ स्वदेशी उपभोग गर्नलाई भन्यौँ। हामीले राज्यले अहिलेसम्म निर्देशन दिन सकेको छैन। हामीले त के भन्यो भने अहिलेको हजुर
अहिलेको हाम्रो गृहमन्त्री उपप्रधानमन्त्री स्वदेशी उत्पादन मात्रै लाउने भनेर हिँडिराख्नु भएको छ, उहाँसँग यो कानमा पुर्याउनु पर्यो।
होइन, अहिले त मजाले हामीले त अहिले के भनिरहेको छौँ भने नि, हामीले के भनिरहेको छौँ भने अहिले राज्यले चाहिँ सबै भए जति सबै सरकारी कर्मचारीहरूलाई एक एक किलो घिउ चाहिँ अनिवार्य खपत गर्न एकै दिन लगाइदिउँ त यो प्रब्लम भोलि बिहान सल्भ हुन्छ त। खोइ त पोलिसी हामीले त भनिरहेको छौँ। नेपालीहरू हामी यति चाहिँ दयालु छौँ कि कसैलाई सङ्कट पर्यो भने हामी भिख कसैलाई माग्दाखेरि त हामी चाहिँ डोनेसन माग्दा त दिन्छौँ हामी भने यो त तपाईँको सधैँ उपभोग गर्नुपर्ने कुराहरू हो होइन, यसलाई गरिदिउँ। र हामीले अहिले उपभोग बढाउनुको लागि अलिकति भ्याट छुट गरिदिउँ, तपाईँको बिजुलीमा अलिकति छुट गरिदिउँ, त्यसपछि बजारमा हामी अलिक सस्तो दिन सक्छौँ, थोरै सब्सिडी हामीलाई दिउँ भनेर हामीले पटक पटक यी सबै कुराहरू हामीले गरिरहेका छौँ। जस्तै नेपाल डेरी एसोसिएसनले 1.5 वर्ष अगाडि मही अभियान सुरु गरेको थियो, आज हेर्नुहोस् देशैभरि मही खुवाउने चाहिँ अभियान चलेको छ, पालिकाहरूले चाहिँ त्यसलाई अनिवार्य गरेका छन् होइन। भनेपछि कुनै न कुनै सुरुवात गरेपछि त्यसको एन्डिङ हुन्छ। तर खोइ त गर्ने कसले त भन्नु न, हामी प्राइभेट सेक्टरले त हामी आफ्नो काम गरौँ कि तपाईँको चाहिँ यी कुराहरूमा लागौँ कि? म अहिले तपाईँलाई भन्छु, विगत 1 वर्षदेखि तपाईँको चाहिँ आफ्नो हामीले के पनि हेर्न पाएको छौँ, बिचमा बाहिर आएर तपाईँसँग कुरा गरेको
तर तपाईँ त एसोसिएसनको अध्यक्ष हो, यो जिम्मेवारीबाट त भाग्नै मिलेन नि, आफ्नो काम त छँदैछ।
हो होइन, मिलेन। तर मैले भने वातावरण खोइ त मैले भनेको आफ्नो काम पनि त गर्नु पर्यो नि।
तर प्रहलादजी एउटा कुरा ल ठिक छ, पोलिसी सरकारले बनायो, ल मिलिट्रीहरूले खान थाले, सरकारी संयन्त्रले यो खपत गरौँ, फेरि घुमिफिरी कुरो त्यहाँ आउँछ गुणस्तरमा।
तर गुणस्तरको लागि त हामी एकदम त्यो गलत हो, होइन होइन
नौनीमा केरा मिसाइदियो, दुधमा पानी मिसाइदियो, दहीमा के के मिसा, ल हेर्नुहोस् खाइसक्नु छ। फेरि अर्को पाटो हेर्नुहोस् त,
होइन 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 त्यो त गलत हो, होइन होइन ती पाटा यस्तो हेर्नुहोस्, त्यसो त तपाईँको चाहिँ मानौ न होइन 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 एउटा कुरालाई एउटा उदाहरणलाई लिएर सबै कुरा सर्वस्वै बर्बाद भयो भन्न मिल्दैन, मिल्दैन मिल्दैन।
घिउ तपाईँले नौनी लगेर खारेर खान्छु भन्दा पनि त्यसले गतिलो खान पाउँदैन, अमिलो हुन्छ। होइन, यो त इन जेनरलाइज गरेको घिउ नौनीमा यो समस्या छ, तपाईँलाई मैले नोटिस गराएको।
यस्तो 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 समस्या कोही कसैले गरेको भने उनीहरू कानुनको दायराभित्र पर्छन्, उनलाई कारवाही गर्नुपर्छ। हामी पनि तयार छौँ, त्यसो गर्नु हुँदैन कसैले गरेको भए, किनभने डिएसटिक्युसीले म्यान्डेट दिएर होइन तपाईँको चाहिँ त्यसको अनुज्ञापत्र लिएर काम गरेको हुन्छ, त्यस्तो पऱ्यो भने उसलाई कारवाही हुन्छ। ती कुरा अलग पार्ट भयो। गुणस्तरमा हामी ढुक्क भएर हामी सेवन गर्न सक्छौँ, त्यसमा दुई मत छैन। कोही कसैले बदमासी गर्यो भने त्यो कानुनको दायराभित्र ल्याउनुपर्छ। तर कुरा के हो भने हामीले चाहिँ सधैँ नकारात्मक धारबाट मात्र हेर्नु भएन होइन। त्यसो त तपाईँको चाहिँ नेपालमै कसैले चोर छ, एक दुईजना चोरहरू छन् त यहाँ, चोर भनेर सबै देशै चोर भन्न मिलेन नि होइन। र कुनै ठाउँ एउटा चाहिँ बदमासी गर्छ एकजना मान्छेले, त्यसलाई पुरै बदमासी भन्न मिलेन।
तर आम उपभोक्ता तपाईँको प्याकेटको दुधभन्दा, डिडिसीको दुधभन्दा पोका दुधमा जान्छ कि, उसलाई विश्वास त्यहाँ छ।
त्यस कारणले सबैभन्दा हजुर होइन, सबैभन्दा अनुशासित क्षेत्र, सबैभन्दा चाहिँ आफै अनुशासित क्षेत्र भनेको डेरी सेक्टर हो। तपाईँलाई अहिले पनि हेर्नुहोस्, भूकम्पको बेला, कोभिडको बेला, सारा बेला एउटै मूल्यमा हामीले सबै उपभोक्तालाई चाहिँ सामानहरू बिक्री वितरण गऱ्यौँ। मूल्य राज्यले बढाउँछ, आफै मन लाग्दो मूल्यहरू लिन पाइँदैन। त्यस कारणले गुणस्तर एउटा मापदण्ड तोकेको छ। त्यस कारणले डेरी सेक्टर आफै अनुशासित छ होइन। यो त दुध बिग्रिँदाखेरि त तपाईँको आधा प्याकेट बिग्रिँदैन नि, पुरै प्याकेट फाट्छ। यो आफैमा पनि अनुशासित छ क्या। तपाईँको दही अमिलो भयो भने थोरै अमिलो हुँदैन, पुरै अमिलो हुन्छ र कसैले पनि उपभोग गर्दैन। त्यस कारणले डेरी सेक्टरमा हामीले अरू सेक्टरभन्दा अझ सबैभन्दा अनुशासित, सबैभन्दा राम्रो, हरेक कुरा मूल्यको कुरा अरू कुराले डेरी सेक्टर अनुशासित छ, राम्रो छ, मूल्यमा अन्यथा छैन र आम उपभोक्ता बिच यस्तो राम्रो एट्याचमेन्ट छ कि तपाईँको यो चाहिँ नङ र मासुको सम्बन्ध छ। त्यस कारणले किसान, उपभोक्ता, डेरी सेक्टर भनेको यो अत्यावश्यक चिज हो, हर घर घरमा पुग्छ। र गुणस्तर नराम्रो हुँदा त जुन उद्योगबाट आयो त्यो उद्योग आफै तपाईँको डोमिनेटेड भएर जान्छ, त कसले प्रयोग गर्छ त? गर्दैन नि। तपाईँले कुनै सामान एक दिन कुनै ब्रान्डको युज गर्नुभयो र त्यो राम्रो भएन भने तपाईँले चिने जाने सबैलाई तपाईँले भन्नुहुन्छ यो राम्रो छैन भनेर। त्यस कारणले त्यो गुणस्तर कायम गर्ने उनीहरूको आफ्नो जिम्मेवारी हो। किनभने उद्योग आफैले यति धेरै लगानी गरेको हुन्छ कि उसलाई यो तपाईँलाई मलाई भन्दा त्यो उद्योग लगाउने मान्छेलाई उसको उद्योगको माया हुन्छ नि। त्यस कारणले ऊ लङ टर्म टिक्नु छ। त्यस कारणले गुणस्तर अरू कुरामा हामी शङ्का नगरौँ। अब हामी कुरा के गरौँ भने राज्यले चाहिँ डेरी सेक्टरलाई गरिदिनु पर्ने कुराहरू गरे कि गरेन, अथवा के गर्दा चाहिँ नेपालमा डेरी सेक्टर चाहिँ राम्रोसँग टिक्न सक्छ, यहाँका किसानलाई टिकाउन सकिन्छ होइन, र हामीले यो उपभोग कसरी बढाउने भन्नेतिर तपाईँ हामी लाग्नुपर्छ र हामी नकारात्मक।
हजुर। अब सुन्नु न, देहाततिर कामको सिलसिलामा यसो घुम्न गएको अघिल्लो वर्ष यो गाई फार्म सुरु गरेको किसान अहिले त्यो गाई फार्म कसलाई जिम्मा लगाउने भनेर पुरपुरमा हात बसेर बसेको छ एक ठाउँ। हेर्नुहोस् है, यो एउटा उदाहरण दिएको। अर्को ठाउँ गएको खसी बाख्रा पालन सुरु गर्नु पर्यो भनेर सुरु गरेको सबै चौपट्टै भयो भन्ने त्यहाँ पनि निराशा छ।
हजुर
अन्डा उत्पादक किसान उसको आफ्नै मर्का छ, भनेको कोही बिउ नपाएर समस्यामा छ, कोही मल नपाएर समस्यामा छ, कोही दुध नपाएर, दुधको मूल्य नपाएर।
हो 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 हो
यो पीडै पीडाबाट छुटकारा कसरी, कहिले, कोबाट?
हो, यहाँले भनेको कुरा एकदमै सही हो। हामी सबै कुराबाट हामी अप्ठ्यारो परिस्थितिमा छौँ। राज्य अभिभावक हो र राज्यले यी सबै कुराहरूबाट हेरिदिएर तपाईँ हाम्रो संरक्षण गर्नुपर्छ अनि राज्य आफू पनि संरक्षित हुन्छ। होइन भने राज्यले पनि अप्ठ्यारो परिस्थितिमा भोग्नुपर्छ, तपाईँ हामीले पनि अप्ठ्यारो परिस्थिति भोग्नुपर्छ। र तपाईँ हामी जस्तो जिम्मेवार निकायले र सरकारवाला निकायले हामीले के गर्नु पर्यो भने कहाँ कहाँ समस्या हो, के के समस्या हो र उपाय के के हुनसक्छ भन्ने कुरा तपाईँ हामीले बताउने हो। त्यसपछि राज्यले त्यो जिम्मेवारी बोध गरेर राज्यले के गर्ने हो भने ती कुरा समस्या हल गर्नतिर लाग्ने हो। तर अब यसो नगरेर राज्य अत्यन्तै गैर जिम्मेवार भएर हिँडेको हुनाले तपाईँ हामी सबैले सबै ठाउँमा अहिले दुःख पाउनु परिरहेको छ र यो अवस्था आउनु हुँदैन भन्न चाहन्छु म।
अन्त्यमा अब बताउनुहोस् त, ल तपाईँहरूले भनेका चिज यो यो भयो भने चाहिँ आजका भोलि यी किसानका समस्या सबै जादुमय तवरले हल हुन्छ भन्ने कुनै आश्वासन दिन सकिन्छ भने के के गर्नु पर्यो ल बताउनुहोस्।
होइन, जादुमय तरिकाले त केही पनि गर्न सकिँदैन, तर ग्रेजुअली कुनै पनि कुरा छ भने यदि राज्य लाग्ने हो भने नीतिगत रूपमा हामीले त्यसलाई हल गर्न सक्छौँ। उदाहरणको लागि हामीले के गरौँ, भ्याट छुट गरौँ, तपाईँको चाहिँ बजारमा हामी कम मूल्यमा सामान बेच्न सक्छौँ, बिजुलीमा सब्सिडी दिउँ, त्यहाँबाट हामीले केही मूल्य चाहिँ दिन सक्छौँ र दीर्घकालीन लङ टर्म पनि भिजन बनाएर हामी जाउँ, त्यसपछि हामी गर्न सक्छौँ। अब होइन यत्तिकै बस्ने हो भने केही पनि गर्न सकिँदैन।
आफ्नोलाई संरक्षण गर्न विदेशबाट आयात गर्ने चिजलाई त बन्द गरिदिइसकेको छ, सुरुवात त भएको छ नि।
होइन, त्यो बन्द गर्ने मात्र भन्दा पनि चोरी निकासीबाट आउने कुराहरू पनि त रोक्नु पर्यो नि।
अब यो संसारमा हेर्नुहोस्, चोर रहेसम्म प्रहरी रहन्छ, प्रहरी रहेसम्म चोर भने जस्तो चोरी निकासीलाई त प्रयत्न गर्ने हो। अब मान्छेले रात बेरात त्यसैबाट कमाउ धन्दा गर्न खोज्छ भने त त्यसको नियतमाथिको प्रश्न पनि भयो।
होइन, त्यो त राज्य एउटा जिम्मेवार निकाय भएपछि राज्यले ती कुराहरू ख्याल गरेर र आफ्नो स्वदेशी प्रडक्टहरू, स्वदेशी उद्योगीहरूको तिनीहरूको संरक्षण गर्नु त राज्यको दायित्व पनि हो नि, होइन र?
तर यो किसानबाट माल उठाएर व्यापार गर्ने मालामाल, तपाईँ धनी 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 हुँदै जाने, किसान गरिब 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 त्यहाँबाट पनि पाखा लाग्नुपर्ने परिस्थिति चाहिँ योभन्दा दुर्भाग्य यो देशमा के होला त भन्नु त?
होइन, बाहिरबाट हेर्दा तपाईँले भन्न सक्नुहोला उद्योगीहरू धनी भए पैसा कमाए भन्ने लाग्ला, त्यस्तो लाग्छ तपाईँलाई? अहिले तपाईँको उद्योगीहरू यस्तो धर्म सङ्कटमा छन् कि तपाईँको ठुलो सङ्कटमा छन्। हेर्नुहोस्, यति धेरै सामान स्टक छ, यदि यो सामान लगेर फाल्नु पऱ्यो भने सबै उद्योगहरू लिलाम भएर तपाईँको सरकारले चाहिँ बन्द गर्ने परिदिने अवस्थामा पुग्छौँ हामी।
अन्त्यमा किसान जो आक्रोशित छ नि र सरकारसँग पनि ऊ आक्रोशित छ, डेरी एसोसिएसनसँग पनि आक्रोशित किसान छन्, तिनीहरूलाई केही मत्थर पार्ने उपाय दिन सक्नुहुन्छ?
हजुर,
अन्तिम प्रश्न मेरो यो।
होइन, तपाईँको कोही पनि तपाईँको के उद्योगीसँग आक्रोशित छैनन्, किनभने उद्योगी र किसानहरूको नङ्ग्रो मासुको सम्बन्ध छ, सबैजना मिलेर हिँडेको छन्। यो बिचको मान्छेहरूले कुरा नबुझेर उचालेको कुराहरू हुन् कि तपाईँलाई।
भनेपछि त तपाईँले कसलाई भन्दै हुनुहुन्छ यो बिचको मान्छे भनेको?
होइन, अब यो कसलाई भनेर भन्ने तपाईँको भन्नुहोस्, अघि मैले भने तपाईँलाई, अहिले मैले कुरा धेरै कुरा भन्ने बित्तिकै तपाईँ नै अहिले चित्त बुझिसक्यो तपाईँको, होइन? मैले भने सामान स्टक छ, तपाईँको लगेर फाल्नुपर्ने अवस्था भयो, पैसा तिर्नुभन्दा बढी सामान स्टक छ, त्योभन्दा बढी मूल्य बराबरको, होइन? अनि अर्को कुरो, किसान हामीलाई दुध चाहिँ जति चाहिने हो त्योभन्दा बढी बाध्यतात्मक अवस्थामा किसानको दुध उठाउनु परिरहेको छ। यी यावत कुराहरू त व्यवहारिक कुराहरू हुन् नि त, होइन भन्नु त? अब यो कुरा कसले बुझ्छ भन्नुहोस् त? अनि एकातिर यी कुराहरू सबै नबुझिकन व्यवहारिकता अनि गाली मात्रै गरेर त हुँदैन हेर्नुहोस्, होइन? त्यस कारणले हामीले चाहिँ किसानहरूले यी कुराहरू बुझेको छ, उहाँहरूले देख्नु भएको छ, यो परिस्थिति गोदाममा आएर हेर्नु भएको छ, त्यस कारणले नै किसानहरूले
ए त यो कुरो त विरोधाभास छ। त्यति हुँदाहुँदै काठमाडौँको सडकमा यसरी किन उनी आउँथे? प्रश्न यो पनि हो।
होइन होइन त्यो त हो।
दुध किन फ्याल्छन्? यो त विरोधाभास भयो।
अब मैले त्यो त
प्रहलादजी, तपाईँले अन्त्यमा मलाई यति मात्रै भनिदिनु न, यति लामो कुरा गरियो, किसानलाई मत्थर पार्ने कुनै उपाय छ तपाईँको, त्यो भनिदिनुहोस्।
हजुर होइन, मत पार्ने भनेको अनावश्यक आश्वासन दिएर हुँदैन, वास्तविकता देखाउने, गोदाम देखाउने, यसरी बाँकी छ, तपाईँहरू पनि केही समस्याहरू छ, तपाईँहरू र हामी मिलेर यो प्रब्लम सल्भ गर्नु पर्यो। र राज्य अभिभावकको जसरी डिपिसीलाई पैसा दियो त्यसरी प्राइभेटलाई पैसा दिनु भने त हामी त भोलिमा पनि प्रब्लम सल्भ गर्छौँ। खै त तपाईँको भन्नुहोस् न, त्यो त लोन हो नि, हामीलाई लोन माग्दा पनि नपाउने अनि राज्यले संरक्षण नगर्ने भएपछि कसरी हुन्छ त भन्नुहोस् त?
लोन देऊ बास, त्यसमा मूल कुरो गरेर ब्याङ्कमा अड्क्यो।
त्यो त हुँदैन नि, होइन? हो त्यो कुरा। त्यस कारणले हामीले किसानको समस्या अत्यन्त बुझेका छौँ, हामी किसानको पक्षमा छौँ, होइन? हामीले यो पैसा अपचलन गरेर नतिरेर अन्त काहीँ लगानी गरेको होइन, डेरीमै सामान स्टक छ। तपाईँलाई अहिले पनि हामीले आएर देखाउन सक्छौँ, अस्ति मन्त्रालयले बनाएको रिपोर्टमा पनि छ, कुनै डेरीसँग तपाईँको चाहिँ 3 करोडको सामान स्टक छ भने उसले किसानलाई तिर्नु जम्मा 2 करोड बाँकी होला, उसले 1 करोड त एक्स्ट्रा ल, मैले इक्जाम्पल भनेको, कसैले तपाईँको 20 करोडको सामान स्टक छ भने किसानलाई तिर्न उसको बाँकी चाहिँ 5 करोड मात्र होला, 15 करोड त उसको आफ्नो पनि त डम भएर बसेको छ नि त, होइन भन्नु त? त्यो पनि त ब्याज तिर्नु परिरहेको छ। त्यति मात्र होइन, तपाईँको बटर लगाएर कहीँ कोल्ड स्टोरमा राख्नु पर्दाखेरि त्यो बटर चाहिँ प्रति महिना 7 देखि 10 रुपियाँसम्म तपाईँको भाडा तिरेर राख्नु परिरहेको छ। 10 रुपियाँ भाडा तिर्दाखेरि जति महिना राख्यो त्यति महिना त्यो बटरको भाउ त बढ्नु पर्ने ठाउँमा झन् घटेर गयो नि, होइन भन्नुहोस् त? भनेपछि यसको जिम्मेवारी त भोलि कसले लिने त? त्यो उद्योगी आफैले लिने हो, होइन? त्यसको जिम्मेवारी लिइदिने त राज्य छैन, किसानले पनि लिने कुरा होइन। किसानलाई त दुध लिएर आएर हामीले चलाइसकेपछि जसरी पनि जहिले भए पनि पैसा त तिर्नु पर्यो नि। होला 1 महिना ढिला होला, 2 महिना होला, 3 महिना होला, तर तिर्नु त पर्छ नि त, होइन भन्नुहोस् त? ल र त्यो खाल्टोमा लगेर गाड्दा पनि त पैसा तिर्नुपर्छ नि। अब यी पीडाहरू त कसले बुझ्ने त भन्नुहोस् त? एकहोरो पैसा तिरेनन् भन्नुभन्दा पनि किन तिरेनन्, कसरी तिरेनन्, कुन अवस्थामा तिरेनन् भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो नि त।
भनेपछि किसानले कन्भिन्स भइदिनु पर्यो, यो तपाईँको कुरा।
होइन, किसानहरू कन्भिन्स हुनुहुन्छ, उहाँहरू कन्भिन्स हुनुहुन्छ, उहाँले देख्नु भएको छ। त्यस कारणले न
त्यसो भए राज्य कन्भिन्स भइदिनु पर्यो, लोन दिनको लागि ब्याङ्क कन्भिन्स हुनु पर्यो।
हो, राइट। त्यति गरिदियो भने त कुरा सिद्धिहाल्यो। तपाईँलाई आज कुनै पनि एकजना किसानले आएर फलानु डेरीले पैसा दिएन भनेर तपाईँलाई भनेको छ, मलाई भनेको छ, कसैलाई भनेको छ? भने होइन नि। त्यो किन नभनेको भने उसले बुझेको छ समस्या, उसले देखेको छ। उहाँ उद्योगीहरूले हाम्रो पनि संरक्षण गर्नुभएको छ नि त, होइन? जति दुध चाहिने हो त्योभन्दा बढी उठाइदिनु भएको छ भन्ने कुरा त उहाँहरूलाई फिल भएको छ नि त, होइन भन्नुहोस् त?
तर
त्यस कारणले यी समस्याहरू बुझिदिनु पर्यो तपाईँको, होइन? त्यति भएपछि कुरा भइहाल्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि एकदम धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।